नेपालीहरू पढ्ने यहाँ, तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ।
It did not even show up in the vocabulary. अनि त्यही मान्छेहरूले विभिन्न ठाउँमा भाषण गर्दै जाँदाखेरि त हामीले जनताको एसपिरेसनै के गर्छौँ, डक्टर, इन्जिनियर, त्यो त चेन्ज गर्नुपर्ने नै छ।
यो कमीमा म सरकारसँग एकदम ठुलो आशा राख्न चाहन्छु कि अटोमोबाइल सेक्टरको रक्षा गरिदिनु पर्यो। अटोमोबाइल सेक्टर सानो से सानो एउटा लेबररलाई पनि रोजगारी दिन्छ भने ठुलो से ठुलो कम्पनीका सिइओ म जस्तोलाई पनि रोजगारी दिन्छ।
पढ्नु भनेको काम गर्ने होइन भन्ने भाष्य हाम्रो समाजमा स्थापित भयो। पढेको मान्छेले श्रम गर्नु हुँदैन, पढेको मान्छे भनेको पावरफुल हो, शक्तिशाली हो, उसले अरूमाथि सेवा प्रदान गर्ने होइन, उसले शक्ति प्रदान गर्ने हो भन्ने भाष्य, त्यो न्यारेटिभ हामीले लामो समयसम्म क्रिएट गऱ्यौँ, जसले गर्दा आज हामी देशमा बसेर सानो काम गर्न सक्दैनौँ, किनकि समाजले लान्छना लगाउँछ, अपमान गर्छ भन्ने ठान्छौँ, हाम्रो प्रेस्टिज ठान्छौँ, तर विदेश गएर हामी जे पनि गर्न तयार छौँ। त्यसैले मलाई लाग्छ आज यो कार्यक्रमले नेपालमै बसेर काम गर्न सकिन्छ, काम गर्नका लागि हामी कोलाबोरेसनमा काम गर्न सक्छौँ, मिलेर काम गर्न सक्छौँ, जोइन्ट एफोर्टले मात्रै हामी सक्षमताका साथ अगाडि बढ्न सक्छौँ भन्ने एउटा जुन भाष्य निर्माणका लागि यो कार्यक्रमले सहयोग गरेको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा प्राविधिक र व्यावसायिक शिक्षा। हामीले 2045 सालमा सिटिभिटी स्थापना गऱ्यौँ। आज हामी भनिरहेका छौँ, अहिले पनि हामीले त्यो इन्स्टिट्युसनबाट मात्रै आश खोजिरहेका छौँ। मलाई के लाग्छ भन्दा अब सिटिभिटीलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हिजोको 45 सालको आवश्यकता आज हामी 81 सालसम्म आइपुग्दा त्यही इन्स्टिट्युसनल भ्यालु, त्यही पोलिसी जसलाई आज पनि हामीले ऐनलाई खास संशोधन गरेका छैनौँ, नयाँ ढङ्गले निर्माण गरेका छैनौँ, त्यही पोलिसीबाट हामी गाइडेड छौँ। त्यसैले म आउने बित्तिकै मैले दुईटा काम गर्नुपर्छ भन्ने ठाने। एउटा सिटिभिटीलाई पुनर्संरचना कसरी गर्ने भन्ने कुरा अहिले पनि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ऐन विचाराधीन छ। त्यसको बारेमा धेरै काम अहिले हामीले पोलिसी रिफर्म गर्ने कुरामा गर्न नसके पनि, एक्टलाई हामीले नयाँ ढङ्गले निर्माण गर्न नसके पनि कम्तीमा सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र यसको रिस्ट्रक्चरको केही धारणा हामीले बनाइयो भने विचाराधीन रहेको ऐनमा पनि सुझाव दिन सक्छौँ भन्ने हिसाबले सिटिभिटीको पाठ्यक्रमलाई मूल्याङ्कन गर्नुपर्छ, त्यसको बारेमा व्यापक छलफल गर्नुपर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ। मैले यहाँ किन भनिरहेको छु भने अघि नै किनोट स्पिकरले भन्नुभयो, पाठ्यक्रममा खास गरी उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिससिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिससिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ, किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। त्यसैले अहिले केही हामीले बजेटमा पनि, नीति कार्यक्रममा पनि त्यसलाई स्थापित गरेर गएका छौँ। यसकारण म आज एकदमै खुसी मलाई किन लागेको छ भन्दा हामीले हिजोसम्म सिकायौँ, हामीले भन्ने गऱ्यौँ नेपालीहरू पढ्ने यहाँ, तर अन्तर्राष्ट्रिय श्रम बजारमा जान सक्षम जनशक्ति तयार गर्छौँ भनेर भन्यौँ हामीले। त्यही नै हामी गलत भयौँ। हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गऱ्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ भन्ने कुरामा पनि ध्यान दिने गरी आजको यस कार्यक्रमले सहयोग पुगेको छ भन्ने मैले ठानेको छु। र खास गरी किनोट स्पिकरले भन्नुभएको तिनवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। एउटा भनेको हामी जहिले पनि काम गर्दा एक्लै अगाडि नबढौँ, हामी जोइन्टली जाउँ। आज शिक्षा र उद्योग सँगै गएन भने मलाई लाग्छ अब हामीले सफलता हासिल गर्न सक्दैनौँ। शिक्षा र उद्योगलाई सँगसँगै लैजानका लागि हाम्रो इन्टरमिनिस्ट्रियल कोलाबोरेसन जरुरी छ। हाम्रा पोलिसीहरू बिचको जुन ओभरल्यापिङ छ त्यो ओभरल्यापिङलाई हामीले अब युनिफर्म गर्न जरुरी छ। एउटा पोलिसीले बोलेको कुरा अर्को पोलिसीमा हेर्दाखेरि जुन बाजिएका अवस्थाहरू छन् त्यसलाई हामीले चेन्ज गर्न जरुरी छ। त्यसैले मलाई के लाग्छ भन्दा शिक्षा मन्त्रालय आज अलि धेरै हामीले काम गरिरहँदाखेरि हामी पोलिसीमा पनि काम गर्नुपर्छ, किनकि आज सङ्घ, प्रदेश र स्थानीय भनिरहँदा स्थानीयलाई हरेक कुरा इम्प्लिमेन्ट गर्ने ठाउँमा पुर्याउँ, प्रदेशले संयोजन गरोस् र सङ्घले स्रोत साधनको विनियोजनदेखि लिएर पोलिसी फर्मुलेसनको काम गरोस् भन्ने आधारमा अब हामीले सरकारलाई अगाडि बढाएनौँ भने हिजोको जस्तो एउटा मात्रै सरकार आज छैन, तिनवटा सरकार बिचको संयोजन आवश्यक छ। त्यो संयोजन समन्वयको अभावले पनि हामीले धेरै कुराहरू समस्याहरू देखिरहेका छौँ।
यो विद्यार्थीहरूले एउटा शिक्षालयमा गएर टेक्निकल र भोकेसनल एजुकेसन लिने, त्यसपछि अन the job training जाने, अनि अहिले चाहिँ त्यसको क्वालिटी अलिकति धेरै खस्केको छ, त्यसलाई इम्प्रुभ गर्नुपर्ने छ। अनि त्यसपछि श्रम बजारमा जाने भन्दै गर्दाखेरि त्यसको in a true sense mismatch हुन्छ कि हुँदैन, किनभने त्यो सिग्नलिङ प्रोसेसमा हाम्रो सर्वे मेकानिजम स्ट्रङ छैन। बेस लाइन त्यही नै हो, हाम्रो सर्वे मेकानिजम, हाम्रो डेटाबेस स्ट्रङ नभएपछि त्यो म्याचिङ प्लेटफर्मको लागि श्रम मन्त्रालयको पनि एउटा प्लेटफर्म छ, अर्को मन्त्रालयले अर्को प्लेटफर्म क्रिएट गरिरहेछ होइन। अनेस्ट कुरा नछुपाई भन्दाखेरि 12वटा विभिन्न मन्त्रालयमा टेक्निकल र भोकेसनल एजुकेसनको केही न केही चलिरहेछ। श्रम मन्त्रालयले 6 मन्थ बिलोको चलाइरहेछ, टुरिज्म अन्तर्गत नेथङ छ, विभिन्न मन्त्रालयले यो भोकेसनल र टेक्निकल लाइनमा पढाइरहेछ। यो त छरपष्ट भयो। यो हाम्रो रिसोर्सेस र हाम्रो जुन तरिकाले हामीले जानुपर्ने हो त्यो त एकदम स्प्रेड आउट भयो र त्यसलाई एउटै ठाउँमा ल्याउनको लागि क्याबिनेटमा I hope proposal अगाडि बढिरहेछ होला।
यो कमीमा म सरकारसँग एकदम ठुलो आशा राख्न चाहन्छु कि अटोमोबाइल सेक्टरको रक्षा गरिदिनु पर्यो। अटोमोबाइल सेक्टर सानो से सानो एउटा लेबररलाई पनि रोजगारी दिन्छ भने ठुलो से ठुलो कम्पनीका सिइओ म जस्तोलाई पनि रोजगारी दिन्छ। हामीले यो सेक्टरलाई फोकस गरेनौँ भने अर्को पालि म आएर यहाँ बसेर बोल्न सक्ने क्षण पनि हुने छैन। हामीले विडम्बनाको एउटा विषय यस्तो छ, हामीले यहाँको जनशक्ति ट्रेन गर्नुको सट्टामा इन्डियाबाट जनशक्ति आयात गरिरहेछौँ। यहाँको जनशक्ति सस्तोमा हामीले युज गर्न सके पनि इन्डियाबाट महँगो जनशक्ति ल्याइरहेछ। यो सिम्पली एउटै मात्र कारण हो, एप्रेन्टिससिप, जुन टिभेटले सल्भ गर्छ। आज म यहाँहरूलाई भन्न चाहन्छु, मैले पनि मेरो करियर अप्रेन्टिससिपको रूपबाट सुरुवात गरेको। म बिजनेसमा काम गर्दा गर्दै एजुकेसन पनि सँगसँगै लिएको। विडम्बना एउटा छ कि हाम्रो करिकुलमले अहिलेसम्म डिटर्मिन गर्न सक्दैन कि हामीलाई जरुरी के छ। नाडा यो चिजमा तत्पर छ। नाडासँग रिलेटेड जतिवटा पनि संस्था हामी यो चिजलाई एकदम अगाडि बढाउन चाहन्छौँ। म यो ठाउँबाट कमिट गर्न चाहन्छु कि प्रोफेसर डाक्टर अर्सलाको 5 वर्षे भिजन म मेरो 2 वर्ष कार्यकालमा पुरा गर्न चाहन्छु। हाम्रो लागि जनशक्ति सिर्जना गर्नु अत्यन्तै जरुरी छ। नेपालमा म पनि आफूलाई दोषी ठान्छु। म आगो लागेपछि कसरी आगो नलाग्नु पर्ने भनेर सोच्न थाल्छु, तर अहिलेको परिस्थिति फरक छ। हामीलाई हिजो गर्नुपर्ने काम अहिले गर्नुपर्ने छ, भोलिको लागि सोच्नुपर्ने काम अहिले सोच्नुपर्ने छ, एकदम जरुरी छ। म यो चिजमा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, नाडा सकभर छिटो नेपालमा इभीको अडप्सन जस्तो छिटो भयो त्यस्तै अप्रेन्टिससिपको पनि अडप्सन यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। Training not only industry specific, हामी करिकुलमै चेन्ज गरौँ। मलाई आजको दिनमा मेकानिक्स, इन्जिनियर्स, इभन as a marketeers चाहिन्छ भने I want them ready for business at the end of their tenure in education. मलाई यहाँहरूले जुन यो टिभेट इन्स्योरबाट जुन गर्नुभएको छ, यसले अहिले पनि जुन हामीले गर्न सकेको छौँ त्यसको एउटा आँखा खोलिदिएको छ। यो आँखा अरू अरूको पनि खोल्नुपर्नेछ। यो प्रचारमा म यहाँहरूसँग कम्प्लिटली अगाडि बढ्न चाहन्छु। हामी बिजनेसमा एउटा एक्रोनिम युज गर्छौँ, PDCA, plan do check act. त्यसलाई युज गरौँ। हरेक हामीले लिएको निर्णय सही हुन्छ भन्ने छैन, त्यसलाई करेक्ट गर्दै जाउँ। जसरी हामी करेक्ट गर्छौँ त्यसरी हामीले नयाँ सिक पाउँछौँ। अटोमोबाइल सेक्टर एउटा यस्तो सेक्टर हो which is very dynamic. हामी आइसिईबाट कुरा गर्दा गर्दै इभीमा आइसकेका छौँ, अब इभीबाट कुरा गर्दा गर्दा हाइड्रोजनमा पनि पुग्नेछौँ। त्यसको लागि यहाँहरूको सहयोग जरुरी छ। यो सहयोग, यो इनिसिएटिभ अवश्य पनि हाम्रो नेपालको अहिलेको सबभन्दा ठुलो समस्यालाई समाधान गर्न हेल्प गर्छ।